नमस्कार, यो हो स्पेस अपरेसन। म डेभिड पाण्डे। म यति बेला उत्तर वाहिनी कालीगण्डकीको किनारमा छु। स्याङ्जा पाल्पाको सङ्गमस्थल रानी महलको किनारमा अहिले उभिरहेको छु र आजको स्पेस अपरेसनमा खास गरी मैले यो क्षेत्रको विषयवस्तुलाई उठान गर्ने जमर्को गरेँ। रानी महल दरबार जो करिब करिब 130 वर्ष अगाडि निर्माण भएको हो, त्यसको अवस्था, त्यसको महत्त्व, यहाँको व्यवस्थापन, यहाँ आउने पर्यटकहरूले के बोल्छन् भन्ने विषयलाई आज समेट्नेछु। त्यसै गरेर यो मेरो पृष्ठभूमिमा देखिरहनु भएको मोटरेबल पुल छ, जसले दुई प्रदेशलाई जोड्छ, दुई पालिकालाई जोड्छ, दुई जिल्लालाई जोड्छ, स्याङ्जा र पाल्पा, लुम्बिनी प्रदेश र गण्डकी प्रदेश, बगनासकाली गाउँपालिका र कालीगण्डकी गाउँपालिका, जसलाई जोड्ने यो मोटरेबल पुल वर्षको जम्मा 7-8 महिना मात्र निरन्तर रूपमा चल्छ। अरू बेला भने यहाँको यो मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ यो बगरको बाटो, यसले गर्दा यो चाहिँ अरू बेला हिँड्नको लागि उपयुक्त हुँदैन र यहाँका स्थानीय बासिन्दाले पाएको दुःख शास्तिका विषय पनि आजको कार्यक्रममा समेट्नेछु। र सँगसँगै यहाँबाट पारी गइसके पछाडि अथवा स्याङ्जातर्फ गइसकेपछि स्याङ्जाको सुदूरपश्चिम गाउँ, जहाँ निकै राम्रो सिँचाइको खानेपानीको सुविधा छ, त्यहाँका किसानहरूले के कसरी खेती गरिरहेका छन्, हिउँदको समयमा अन्य ठाउँमा आकाशको पानीको वर्षाको भर पर्नुपर्ने अवस्थामा त्यहाँ भने अहिले पनि निरन्तर रूपमा तरकारी खेती, गहुँ खेती भइरहेको छ र त्यहाँको विषयवस्तुलाई पनि के कसरी खेती भइरहेको छ, सिँचाइको दुःख सुख, नहरको कुराहरू, कुलाको कुराहरू, ती विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछु। सुरुमा चर्चा गरौँ रानी महल, जो प्रेमको प्रतीक हो। दैनिक सयौँ पर्यटकलाई रानी महलले स्वागत गरिरहेको छ। यहाँका व्यवसायहरू यही रानी महल दरबारमा आएका पर्यटकको कारणले गर्दाखेरि चलिरहेको छ। दिनमा मात्र होइन, रातको माहौल पनि यो रानी महल दरबारले निकै राम्रो बनाएको छ। कैयौँ पर्यटकहरू यहाँ आएर क्याम्प फायरिङको लागि आउने गर्छन् र यहाँको आर्थिक अवस्था, यहाँको स्थानीयले रोजगारीहरू पाएका छन्, व्यवसाय पनि। तानसेन नगरपालिकाले जिम्मा पाएको यो रानी महल दरबार के कसरी चलिरहेको छ, टिकट दरका कुराहरू र सोही अनुसार व्यवस्थापन भएको छ कि छैन, यी लगायतको विषयमा मैले यहाँ स्थलगत रिपोर्ट तयार गरेको छु। दर्शकवृन्द, म यति बेला पाल्पाको रानी महलमा छु। रानी महल जसलाई राजा खड्ग प्रसादले आफ्नी रानी तेजकुमारीको सम्झनामा विक्रम सम्वत 1949बाट सुरु गरेर विक्रम सम्वत 1954मा निर्माण सम्पन्न गर्यो। यो प्रेमको प्रतीक भनेर पनि चिनिन्छ र केही समयदेखि अस्तव्यस्त बनेको यो रानी महल दरबारलाई केही वर्ष अगाडिदेखि मात्र यसलाई मर्मत सम्भार गरेर केन्द्रबाट बजेट पर्यो, त्यस पछाडि मर्मत सम्भार गरेर आन्तरिक तथा बाह्य पर्यटकहरूको एउटा घुम्ने ठाउँ बनेको छ, एउटा प्रेम जोडीहरूको लागि एउटा गन्तव्य बनेको छ। तर पछिल्लो समय यो यहाँ जति पर्यटकहरू आगमन भइरहेका छन् त्यही अनुसारको यहाँको व्यवस्थापन नहुँदा कतिपय पर्यटकहरू यहाँ आइसके पछाडि रित्तो भवन मात्र हेर्न आएको भनेर गुनासो पनि गर्ने गरेका छन्। र समग्र अहिलेको अवस्थामा यो रानी महललाई तानसेन नगरपालिकाले हेर्दै आइरहेको छ, व्यवस्थापन गर्दै आइरहेको छ। र यहाँ अहिले खास प्रवेशको लागि विद्यार्थीको लागि 35 रुपियाँ, सर्वसाधारणको लागि 50 रुपियाँ, सार्क राष्ट्रका पर्यटकहरूको लागि 80 रुपियाँ र अन्य देशका पर्यटकहरूको लागि 150 रुपियाँ टिकट लिने गरिन्छ। र त्यही राजस्व उठाएपछि तानसेन नगरपालिकाले यहाँको मर्मत सम्भार, पेन्टिङहरू गर्दै आइरहेको छ। समग्रमा यहाँको पर्यटकको आगमनको अवस्था कस्तो छ, यहाँको मर्मत सम्भार अथवा पेन्टिङहरूको अवस्था कस्तो छ, यो विषयमा मैले यहाँ घुम्न आएका पर्यटकहरू, सर्वसाधारणहरूसँग र यहाँको व्यवस्थापनको विषयमा कुरा गर्दैछु।
पहिला चाहिँ हाम्रो यही स्थानीय, हामी यहीको स्थानीय दाइ बुवाहरू मिलेर चाहिँ यसलाई संरक्षण गरिराखेका थियौँ। अब कतिपय यहाँ चाहिँ पहिला गाईबस्तुहरू आउने जो अथवा अन्यथा मान्छेहरू आउने जथाभावी अब केरमेट फोहोर गर्ने थियो। त्यो चाहिँ हामीले केही समय क्लबले को जिम्मामा पनि सरसफाइ गर्ने कामहरू गरियो। अहिले चाहिँ हालसाल यो तानसेन नगरपालिकाले यसको संरक्षणदेखि लिएर सब सम्पूर्ण कुराहरू चाहिँ तानसेन नगरपालिकाले हेरेको छ। अनि जुन तानसेन नगरपालिकाले अहिले चाहिँ यहाँ टिकटहरू काट्नेदेखि लिएर सबै जिम्मा लिइसके पछाडि पनि अलिकति राम्रो व्यवस्थापन भएको जस्तो मलाई लाग्दैन।
यो चाहिँ पुरै कतै पेन्टहरू उक्किराखेको छ, अब यस्तो चाहिँ कतै टुटफुट भइराखेको छ। त्यो चाहिँ अझै राम्रोसँग त्यसलाई चाहिँ व्यवस्थित तरिकाले बनाएर चाहिँ हामीले यो पर्यटकीय स्थललाई अझै राम्रो भयो भने चाहिँ राम्रो हुन्थ्यो।
जुन अब हामीले टिकटकहरू पनि हेरिरहेका थियौँ के अहिले प्रत्यक्ष हेर्न पाइयो, धेरै राम्रो लाग्यो।
जे सोच्नु भएको थियो त्यो अनुसार चाहिँ छ।
त्योभन्दा पनि अझ जो टिकटकमा हेरेका थियौँ त्यसमा अब बढी देखाएको थियो भने चाहिँ अब प्रत्यक्ष हेर्दाखेरि अलिकति त्यो अन्तर त हुने नै भयो, तर राम्रो सोचेभन्दा राम्रो भयो। हामीलाई हेर्ने चाहना पनि धेरै थियो, आज संयोगले आउन पाइयो।
यस यहाँको व्यवस्थापन देख्दाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ?
व्यवस्थापन ठिकै छ, अलि गर्नुपर्ने त हुन्छ नै होइन, अब ठिकै छ समग्रमा भन्दाखेरि।
रानीमहल राम्रो लाग्यो असाध्यै। एउटा अब पुरानो संरचना हो, यो देख्दाखेरि अब खुसी लाग्यो। अहिले अब यस्ता संरचनाहरू मासिँदै गएको छ। यो भरि कतै भत्केको ओरेको पनि देखिएन। अलिकति रङरोगन गरिदिएर यसलाई अझ यो संरचनालाई अझ चम्काउन सक्न पाएपछि आफ्नो यो जुन नेपालको पहिचान हो एउटा, यो अझ चम्किने थियो भन्ने लागेको छ मलाई।
रानीमहल त अब ठिकै छ, पहिला पनि बाटोबाट देखिन्थ्यो माथिबाट, यहाँभित्र आइएको थिएन होइन। यस्तो रहेछ अब ठिकै छ, अलि उ रहेछ, संरचना अलिक कम रहेछ यहाँ, अलि सुधारमा रहन्छ होइन।
संरचना कम रहेछ।
जो पहिला बनायो त्यसलाई अलिक संरचना राम्रोसित गरेपछि हुने हो भन्ने कुरो हो।
के सुझाव दिन चाहनुहुन्छ, यो कस्तो बनाइदिए हुन्थ्यो?
सुझाव त अब यो तोडफोड रहेछ यता पनि, त्यस्तो तोडफोड सोडफोड नगर्नु पऱ्यो होइन। कलर पेन्टहरू अलिक ट्याक्क पारेर चिटिक्क पारेपछि राम्रो हुन्थ्यो भन्ने कुरा हो।
अहिलेको अवस्थामा यो पुरानै शैलीमा चाहिँ भवन बने तापनि यसको डेन्टिङ पेन्टिङ चाहिँ अलिकति हुनुपर्ने, जस्तै कालोहरू चाहिँ लागिरहेको छ यसको सरसफाइदेखि लिएर, अनि चाहिँ त्यो भित्ताहरूमा चाहिँ कालोपनहरू छ, त्यो चाहिँ हटाउनको लागि थोरै यो व्हाइटलाई पनि अलिकति ब्राइट गराएर चाहिँ यसलाई पेन्टिङ गर्दा चाहिँ के असजिलो हुन्छ त्यो चाहिँ मिलाउनु पर्ने देखिन्छ। अरू चाहिँ यहाँ व्यवस्थापन फुलहरू लगाउने यताउता अब चाहिँ संरक्षण गर्ने काम त गरेको देखियो, तर अलिकति थोरै चाहिँ अझै पुगेको छैन, यसलाई पुर्याउनु पर्छ।
मैले बाहिरी संरचना हेर्दा सुनाइ र देखाइ बोलाइको आधारमा विभिन्न फरक पाए तापनि यहाँ पौराणिक हिसाब किताबमा देखिए बोले जस्तै भन्दा फरक देखेँ, किनभने यहाँ सौन्दर्यताको अलि अभाव दायाँ बायाँ वरपर हेर्दा यो भन्ज्याङभित्र रहेको रानीमहल पौराणिक हिसाबले हेर्दा एकदम सौन्दर्य लाग्यो। पुराना इतिहासका कुराहरू देख्न पाइयो। यहाँको व्यवस्थापन पक्षले व्यवस्थापकले गर्नुपर्ने कुराहरूलाई अलि सौन्दर्यता दिने हो भने यसको माहौल अवस्था प्रशंसा अझ अविस्मरणीय हुने थियो। थोरै त्यसको अभाव देखियो। यहाँको व्यवस्थापक पक्षले यसलाई सुधारेर लैदिएको पक्षमा अवस्थामा अझ यसको माहौल राम्रो बन्ने थियो, सबैलाई सुन्दरता दिने थियो।
दरबार हेर्नलाई त निकै आकर्षक छ, तर म यो तानसेन नगरपालिकाका प्रमुखलाई के भन्न चाहन्छु भने, ल हेर्नु त, दिनदिनै कम्तीमा कतिजना पर्यटक आउनुहुन्छ यहाँ, तपाईँलाई थाहा? हेर्नु त, यो के हो, यो यही देख्न हो हामी आउने, यसलाई राम्रो बनाउनु पर्दैन। अनि हामीले पर व्यक्ति 25 रुपियाँ टिकट, जहाँको टिकट, टिकटको पनि त केही हुनु पर्यो नि होइन र? हेर्नु न, ए 50 रुपियाँ टिकट, ल हेर्नु त, यही हेर्नु हामी आउने, यसलाई राम्रो बनाउनु पर्दैन?
50।
यो दरबार निकै भव्यशाली छ, यसले प्रेमको एउटा महत्त्वलाई झल्काएको छ। र यहाँको खास अवस्था के छ, बाहिरबाट पर्यटकहरू यहाँ घुम्न आउँदै गर्दाखेरि के हेर्ने त पर्यटकहरूले, यहाँ भवनभित्र के छ त्यसको विषयमा पनि थोरै जानकारी। दरबारको पछाडिको भागमा यस्तो दृश्य देख्न सकिन्छ। अगाडिपट्टि जसरी पेन्टिङ निरन्तरता पाएको छ अथवा मर्मत सम्भारले निरन्तरता पाएको छ त्यो अनुसार भने यहाँ भएको देखिँदैन। यद्यपि काम गर्नको लागि भने निरन्तर काम चाहिँ चलिरहेको हामीले देख्न सक्छौँ। रानीमहल घुम्न आउने कैयौँ पर्यटकहरूको गुनासो यस्तो छ। स्थानीयले पनि निरन्तर रूपमा यसको हेरचाह गरिरहेका छन्। स्थानीय सरकार अथवा तानसेन नगरपालिकाले पनि यसको हेरचाह गरिरहेको छ तर त्यसलाई निरन्तरता नहुँदा र समय समयमा मर्मत सम्भारमा ध्यान नदिँदा बाहिरबाट रानीमहल हेर्न भनेर आएका पर्यटकले गर्ने गुनासो सधैँ नै यस्तै नै हुने गर्छ। फेरि सँगसँगै यो रानीमहलमा जसरी पर्यटकहरूको आगमन बढ्दो छ, यसले यहाँको अर्थतन्त्र, यहाँको अर्थव्यवस्था, यहाँका स्थानीयलाई रोजगारी पनि मिलेको छ, व्यवसायहरू बनेका छन्। यहाँ दर्जन बढी होटल तथा रेस्टुरेन्टहरू चलिरहेका छन्, राफ्टिङ चलिरहेको छ र यो समग्रमा पर्यटकीय गन्तव्य जस्तो बन्दै गइरहेको छ। यो अवस्थामा तानसेन नगरपालिकाले रानीमहलमा आउने पर्यटकहरूसँग 150 दिँदै गर्दाखेरि उतापट्टिको बाटोमा पनि तानसेन नगरपालिकाले ध्यान दिएको पाइँदैन। बर्खाको समयमा उक्त नगरपालिका, उक्त यो रानीमहलमा आउने बाटो अत्यन्तै जीर्ण बन्छ, जसले गर्दा टाढा टाढाबाट रानीमहल घुम्न भन्दै पाल्पा आउने पर्यटकहरू बाटोमा नै अल्पत्र पर्नुपर्ने अवस्था आउँछ। यो अवस्थालाई पनि तानसेन नगरपालिकाले समयमा नै सम्बोधन गर्यो भने पर्यटकहरू यहाँ जसरी बढिरहेका छन् त्यस्तै गरी नै दिन दुई गुणा रात चौगुणा यहाँको समग्र अर्थव्यवस्था, पर्यटकीय अवस्था सबै सुध्रिँदै जानेछ। रानीमहलमा आएका पर्यटकहरू जे सोचेर आउँछन्, कतिपय खुसी हुन्छन्, सोचेभन्दा राम्रो पाउँछन्, सुन्दर पाउँछन्, कतिपय भने यहाँको व्यवस्थापकीय पक्षमा केही न केही खोट देख्छन्। हुन पनि यसो बाहिर देखिएका सामान्य ल्याउ झ्याउका कुराहरूले र समयमा नगरिएका पेन्टिङका कुराहरूले पक्कै पनि यहाँको सुन्दरतामा खलल पुर्याएकै छ। तानसेन नगरपालिकालाई कैयौँ पर्यटकहरूले सुझाव पनि दिएका छन् कि यसरी हामीबाट टिकट लिइसके पछाडि, रकम उठाइसके पछाडि त्यसको सही व्यवस्थापन पनि यही ठाउँमा नै होस् भन्ने उनीहरूले चाहना राखेका छन्। हुन त भर्खरै मात्र तानसेन नगरपालिकाले यहाँको फेरि पेन्टिङको लागि 30 लाख रुपियाँ न्यूनतम रकम राखेर बोलपत्र आह्वान गरेको छ र अहिले त्यसको मूल्याङ्कन काम चलिरहेको छ भन्ने जानकारी तानसेन नगरपालिकाबाट प्राप्त भएको छ। अब विषय जोडौँ यो मोटरेबल पुलको, जो वर्षको केही महिना मात्र चल्छ। हिउँदको समयमा बाहेक बर्खाको समयमा यो उपयोगहीन हुन्छ यो पुल। यो विषयमा तयार पारिएको सामग्री अब क्रममा। दर्शकवृन्द, म यति बेला पाल्पा र स्याङ्जा जोड्ने रानी महलको पुलमा छु र यो पुल बनेको 3 वर्ष भयो। यहाँबाट निरन्तर रूपमा सवारी साधनहरू पाल्पाबाट स्याङ्जा र स्याङ्जाबाट पाल्पा पनि जान्छ। खास गरी उत्तरी पाल्पा भेग र स्याङ्जाको यो सुदूरपश्चिम भेगलाई जोड्नको लागि यो पुलले ठुलो राहतको काम गरेको छ। तर यो हिउँद सकिन पर्छ, अर्थात् जेठ 15 पछाडि यो कालीगण्डकी नदीमा निरन्तर रूपमा पानीको बहाव बढ्दै जान्छ र अहिले यहाँ हिउँदमा मोटरेबल पुलमा गाडी चल्नुको कारण के हो भन्दा यहाँबाट यही बगरको किनारको, नदी किनारको बाटो भएर अहिले पाल्पातिर जाने र आउने काम भइरहेको छ। र बर्खाको समयमा यो बाटो नदीको बहावले गर्दा पुरिन्छ। यहाँबाट कुनै पनि सवारी साधन अथवा कुनै मान्छे पनि यहाँबाट हिँड्न नसक्ने अवस्था आउँछ। पुल बनेको छ तर पुलबाट बाहिर निकास छैन। निकास नहुँदा बर्खाको समयमा करिब 4 महिना जस्तो यो समय यो मोटरेबल पुल कामविहीन बन्छ। पुल बन्यो तर लिङ्क छैन, अर्थात् त्यसको निकास छैन। निकास नभएको होइन, स्याङ्जापट्टिको बाटो हेर्ने हो भने स्याङ्जातिर जोडिएको छ, त्यहाँबाट कालीगण्डकी गाउँपालिका हुँदै अन्य ठाउँहरूमा पुग्नको लागि यो बाटो सहज पनि भएको छ। केही बाटो पिच पनि छ। यद्यपि अहिलेको यतापट्टिको मिर्मी रानीमहल सडक खण्ड पनि अहिले निर्माण चलिरहेको छ। यसले गर्दा त्यो भेगकोलाई यो पाल्पाको बाटो हुँदै बुटोलसम्म पुग्नको लागि अथवा अन्यत्र जानको लागि निकै सहज र सजिलो, सबैभन्दा छोटो बाटो बन्ने थियो। तर बर्खाको समयमा यो पुल कामविहीन हुँदा, अर्थात् यो पुलबाट निकास नहुँदा यहाँका स्थानीयहरूले निकै नै सास्ती खेप्नु परेको छ। र यहाँ जो सवारी साधनहरूको अथवा यातायात व्यवसायहरू छन्, ती यातायात व्यवसायहरूले त्यो समयमा पाल्पा जिल्लातिर नै सवारी साधन त्यहाँ राख्नुपर्ने, यहाँबाट यहाँका स्थानीय बासिन्दाहरू हिँड्दै आफ्नो घरसम्म पुग्नुपर्ने बाध्यता आइपर्छ। कहिलेकाहीँ त यही पुलको अव्यवस्थाको कारणले गर्दाखेरि स्याङ्जाका बिरामीहरू जो अरू बेला पनि सधैँ उपचारको लागि पाल्पा बुटोलसम्म पुग्नु पर्थ्यो, ती बिरामीहरू बर्खाको समयमा यही मोटरेबल पुलको व्यवस्थापन नहुँदा स्ट्रेचरमा बोकेर बिरामीहरू लैजानु पर्ने कारुणिक दृश्यहरू पनि हामीले केही समय अगाडि सामाजिक सञ्जालमा भाइरल भइरहेको देखिरहेका थियौँ। यी सम्पूर्ण विषयहरू हेर्दाखेरि यहाँ स्थानीय सरकार होस् अथवा प्रदेश सरकार होस्, सङ्घमा राजनीति गरिरहेका जनप्रतिनिधि हुन्, ती ठाउँसम्म पनि यहाँका स्थानीयहरूले पटक पटक यहाँको दुरावस्थाको विषयमा जानकारी पनि दिएका छन्। तर विडम्बना अहिलेसम्म त्यो समाधान भएको छैन। मोटरेबल पुल बनेको 3 वर्ष भयो, हस्तान्तरण भएको छैन। यो मोटरेबल पुल 7 महिनाको लागि मात्र बनाएको जस्तो देखिन्छ। यो विषयमा हामीले हाम्रै स्पेस 4K टेलिभिजनमा स्याङ्जा क्षेत्र नम्बर 2 का जो सङ्घीय सरकारमा सांसद हुनुहुन्छ व्यवस्थापिकामा, उहाँ धनराज गुरुङलाई पनि यो प्रश्न सोधेका थियौँ कि यो मोटरेबल पुलले गर्दाखेरि स्थानीयले पाएको शास्तिको विषयमा उहाँलाई जानकारी गराएका थियौँ। तर उहाँको जवाफ प्रश्न एकातिर, जवाफ अर्कोतिर छ। सुनौ यो एकपटक।
जुन रानी महलबाट तर्ने जुन
त्यो बडो विडम्बना रहेछ त्यो सुन्दै पनि, त्यो कसरी डिजाइन भयो होला त्यस्तो जस्तो लाग्ने हामीलाई यहाँनिर पुलको सन्दर्भमा।
पुलको सन्दर्भमा पनि अब त्यो त्यहाँ त म प्राविधिक त होइन नि त, म त नेता पो हो त।
माननीय धनराज गुरुङको कुरा सुनिसक्नुभयो। अब धनराज गुरुङले यस्तो तर्क गरिरहँदा स्थानीयहरूको गुनासो सुनौँ, जसले यहाँ यही मोटरेबल पुल बन्यो भनेर खुसी मनाएका थिए, आज उनीहरूले मोटरेबल पुल हिउँदोलाई मात्र बन्यो भन्ने अनुभूति गरिरहेका छन्। यो यसको निकास भएको छैन, जसले गर्दा पाएका शास्तिहरूको विषयमा स्थानीयहरूले के भन्छन्, उनीहरूले कहाँ कहाँसम्म आफ्नो गुहार माग्दै पुगे र गुहार माग्दा माग्दै कसले के भने, कसले के गरे, किन गरेनन्, उनीहरूले जवाफ के दिएका छन् भन्ने विषयमा हामीले स्थानीय जनतासँग कुरा गरेका छौँ।
पुलको समस्या भनेको बर्खामा बाटो बन्द, खोल हालेर गङ्गाजीले गर्दाखेरि बाटो बन्द हुन्छ, हामीलाई साह्रै सकस परिएछ। मिर्मीदेखिका यता, कोटाकोटदेखिका यताका बासिन्दा एकदम तहस नहसमा परिन्छ। बन्द बाटो भएर बिमारी लान परे पनि स्ट्रेचरमा बोकेर लाने अवस्था आउँछ। साह्रै दुःख भएको छ यो बाटाले गर्दाखेरि। यो बाटो नबन्दाखेरि बाटो बनिदिए साह्रै सहज हुन्थ्यो भन्ने।
यस्तो पुलबाट मुनिपट्टि पुलबाट मोटरेबल पुल छ, त्यहाँ गाडी चल्छ बर्खामा पनि, तर त्यहाँबाट चाहिँ उतापट्टि जोइन नहुँदा, लिङ्क नहुँदाखेरि चाहिँ गाह्रो भयो।
पुलको घुम्टीबाट बाटो खोलिदिने हो भने हामीहरूलाई सधैँलाई सुविधा रहने थियो।
अहिले त पुल बने पनि बर्खाको बेलामा हिँड्नै पाइएन।
हिँड्नै पाइएन, बर्खाभरि त बन्दै हो।
जस्तो यो विषयमा चाहिँ तपाईँहरूले कतै न कतै गुहार त माग्नुभयो होला, यहाँको समस्या यस्तो छ भनेर।
गुहार त भनेको हो के अरे, भनी सुनि गरेर हामीले भनेरै कसैले सुनेकै छैन।
कहाँ कहाँ पुग्नुभयो यो कुरा चाहिँ, कहाँ पुग्नु?
सुन्न पर्ने खास गरेर पाल्पाले हो, त्यो बाटो बनाइदिने स्याङ्जाले भन्दा पाल्पाले गरिदिनु पर्ने हो। पाल्पाको जिल्ला पाल्पा हुँदाखेरि पाल्पाको पहलबाट बन्नु पर्ने बाटो हो के अरे, अब त्यत्तिकै रहिरहेछ।
कहाँ कहाँ पुग्नुभयो नि तपाईँहरूले यो बाटोको विषयमा कुरा लिएर?
हामीहरू त पाल्पातिर पनि कुरा राखियो, स्याङ्जातिर पनि कुरा राखियो, ल ल ल भन्ने कुरा त सबैले आश्वासन त दिए र बन्न बनेको छैन।
त्यहाँ बर्खामा गङ्गाजी आउँछिन् मासतिर, मासतिरबाट बाटो बनाउनु चाहिँ नि त्यो पुलको जग लिएर त्यहाँ एउटा झोपडी छ, त्यसले गर्दाखेरि मासतिर बाटो बनाउनु पाएन। तर तलबाट बाटो बनाउनु भनेको भनाइयो। अहिले पनि सर्वे गराएको छ उसले बौनास काली गाउँपालिकाले।
गाउँपालिकाले।
अहिले पनि अब बनाउँछौँ बनाउँछौँ भनिरहेछन्, के गर्छन्, तर भयो धेरै वर्ष भयो त्यहाँ बनाउनु पर्ने बनाएनन्।
कस्तो समस्या परेको छ त्यो कारणले, बाटोको कारणले गर्दा?
बर्खा 3 महिना त हामी हिँड्नै पाइन्न नि त।
केही बिरामी पर्यो भने पनि
बिरामी पऱ्यो भने पैदल बोक्ने दौडाउने हो। त्यहाँ चाहिँ अब त्यो खोलावारी जो बाटो चाहिँ पुरा गङ्गाजीले चाहिँ पुरा ढाक्छिन्, त्यहाँ चाहिँ हिँड्न मिल्दै मिल्दैन। त्यसको लागि चाहिँ नि हामीले पहल गरेको, पहल गर्दा गर्दा पनि भएन।
कहाँ कहाँ पुग्नु भएको छ, को कोलाई भन्नुभयो यो समस्याको विषयमा?
हामीले सडकमा पनि भन्यौँ, सडकलाई पनि चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ। त्यसले चाहिँ नि अब पहिला त 200 मिटर चाहिँ नि पुलले बनाउँछ बुवा भन्ने कुरा गर्थ्यो। पछि चाहिँ नि उसले 200 मिटर चाहिँ नि पल्लोबाट माथि यता उसमा ल्यायो वारी, पारी चाहिँ नि 300 मिटर चाहिँ पारी बनायो, त्यो ठाडो बनायो कि त्यसले।
बनाएन।
हामीलाई चाहिएको चाहिँ तेर्सो हो, सिधै चाहिँ नि उहाँ चाहिँ खोलामा जोड्दिन। उनीहरूले चाहिँ नि मासतिर ठाडो लहर माथि टाइक चौर जोडिदिए। त्यसले चाहिँ नि यताको बाटो जो उ भयो, अवरुद्ध भयो, बाटो भएन त्यहाँ। त्यसलाई चाहिँ नि अब फेरि पनि अहिले चाहिँ नि यहाँ मोहन पाण्डे र माधवलाई भनेको छु, तिनीहरूले चाहिँ नि प्रयास गरिएछन् भनेका छन्। अब तिनीहरूले बनाएनन् भने 1-2 महिनापछि हामी डेलिगेसन जानु पर्ला फेरि सडकमा।
यहाँ चाहिँ प्रमुख चाहिँ बाटोको समस्या छ। त्यस्तो पनि बाटो हिउँदमा मात्र चल्ने, बर्खाको बेलामा रोकिने, अनि हिउँदको लागि पनि त्यति सहज बाटो नहुँदाखेरि यो पुलको त्यति मान्य भएन। बाटोको
भनेको केही समय मात्र सिजनेबल जस्तो चल्छ, अरू बेला चाहिँ चल्दैन।
सिजनल जस्तो भयो। हजुर,
खास के कारणले गर्दाखेरि चाहिँ त्यस्तो अवस्था आयो नि?
अब यो कारण त अब यहाँबाट त हामीले गर्न सक्ने पहलहरू सबै गरिसक्यौँ, तर माथिको नसुन्दा हो के हो त्यो होइन, त्यो हामीले भने जस्तो र पहल गरे अनुसारको काम भएको छैन।
यो चाहिँ सपना कन्स्ट्रक्सनले लिएको हो। 5 वर्ष पुरा भएपछि उसले पुरा गर्न पर्ने हो, बुझाउनु पर्ने हो। अहिलेसम्म 5 वर्ष पुग्यो, बुझाएको पनि छैन होइन। त्यहाँदेखि रानीमहलसम्म जोडिने चाहिँ 300 किलो जम्मा मिटर चाहिँ बाटो बाँकी छैन। त्यति चाहिँ अब पुरा भएको छैन। त्यसले कारणले गर्दा बर्खाको टाइममा जस्तै अरू बेला चाहिँ खोलाबाट बग्छ सर, नदीबाट नदी घट्दाखेरि सर हिँड्छ भने बर्खाको टाइममा नदीले बढ्दा र खोलाले बढ्दाखेरि धेरै गाह्रो भएको छ।
भनेको अहिले नदी किनारामा चाहिँ हिउँदको बेलामा बाटो बनाइन्छ, तर बर्खामा चाहिँ पानी बढिसके पछाडि चाहिँ त्यसले गाह्रो बनाइरहेको छ।
गाह्रो समस्या त्यही हो।
यो विषयमा चाहिँ जस्तो त्यही निर्माण व्यवसायी अथवा यहाँका सडक विभाग, सडक बोर्ड यिनीहरूलाई जानकारी भएको छ कि छैन?
यो भएको छ। पुल डिभिजन मुनिसिपालिटी पाल्पाबाट हेर्थेँ, त्यहाँ कुरा पनि राखेको हो होइन।
हजुर,
अब यसरी चाहिँ कालीगण्डकी कोरिडोर माथिबाट भन्दा पनि तपाईँको यो तलबाट बाटो सहज नखुल्दासम्म हाम्रो यहाँको स्थानीय बासिन्दा धेरै गाह्रो।
के के समस्या झेल्नु परेको छन् यही कारणले गर्दाखेरि?
अब बर्खामा तपाईँको भइसकेपछि बिरामी हिँड्न मान्छे बाटो अवरुद्ध हुँदाखेरि धेरै गाह्रो समस्या त्यो हो होइन। हिँड्नलाई पनि अब नदी बढिसक्यो, तलतिर हिँड्नु बाइक छैन, बाइक यतै वारीको वारी पारीको पारी हुन्छ होइन। समस्या धेरै कठिन भएको छ।
यो चाहिँ के छ भन्दा हिउँदको लागि चाहिँ यो बगरबाट चाहिँ नदीको बगरबाट चाहिँ आएको हुन्छ। बर्खाको लागि चाहिँ ठ्याक्कै हाम्रो 4 महिना चाहिँ पूर्ण रूपमा चाहिँ यो बाटो बन्द हुन्छ। यस्तो करोडौँ खर्च गरेर यो पुल बन्यो, तर यो स्थायी रूपमा चाहिँ यो सडक चाहिँ नबन्दाखेरि हाम्रो चाहिँ साह्रै पीडा छ। यो मेन भनेको नाका भनेको तानसेन नगरपालिकादेखि कालीगण्डकी गाउँपालिका जोड्ने मुख्य नाकाको रूपमा यो चाहिँ हाम्रो यो पुललाई मानिन्छ। तर यो यस्तो करोडौँ खर्च गरेर राज्यको लगानी लागेर यो त्यत्रो पुल बन्यो, तर सो अनुसार त्यो पुलले चाहिँ काम दिन सकिरहेको अवस्था छैन। हिउँदको रूपमा मात्रै यो प्रयोग भएको हुन्छ। बर्खामा 12 महिना चाहिँ अहिलेसम्म प्रयोग भएको छैन।
कस्ता खालका शास्तिहरू खेप्नु परेको छ यही कारणले गर्दाखेरि?
यो अब हामीलाई चाहिँ के छ भन्दाखेरि यो हाम्रो यो पुल यो 12 मासे चाहिँ यो पुल नबन्दा यो चञ्चलामा नआउँदाखेरि अब यो बर्खामा चाहिँ हाम्रो यो बाटो स्याङ्जा जाने यो हामी यो स्याङ्जा जाने पुल चाहिँ बाटो चाहिँ पूर्ण रूपमा बन्द छ। बन्द गर्दाखेरि बर्खाको बेलामा बिरामीहरू पर्दाखेरि चाहिँ बजार जानु पर्दाखेरि चाहिँ हाम्रो साह्रै समस्या छ। हाम्रो स्टेसनमा बोकेर लाने पर्ने अवस्था छ, अझै पनि हाम्रो स्टेसनमा लानुपर्ने अवस्था छ।
अनि यसको लागि तपाईँहरूले पहल गर्नुभयो कि गर्नु भएन?
यसको लागि चाहिँ हामीले अब पहल गरेको। अब यतापट्टि के छ भन्दाखेरि हामी चाहिँ यो दुइटै साइडको बोर्डर जस्तो भयो, अनि हामी स्याङ्जापट्टि पनि अन्तिम यो लास्ट जस्तो, अनि पाल्पादेखि पनि स्याङ्जापट्टि भन्ने, अनि स्याङ्जादेखि चाहिँ पाल्पादेखि भन्ने, त्यो हिसाबले चाहिँ यो दुईपट्टि नै खासै त्यो हेरेको जस्तो चाहिँ लाग्दैन। किनकि यति लामो समय भइसक्यो यो पुल बनेको, तर यो बाटो चाहिँ पूर्णता पाउनु पर्ने हो, तर पाइरहेको अवस्था छैन।
यो स्थानीयको दुःख नापी साध्य छैन, भनी साध्य छैन, यो दुखेसो पोखी साध्य छैन। पाल्पा जिल्लाका जनप्रतिनिधि, स्याङ्जा जिल्लाका जनप्रतिनिधि, स्थानीय सरकारका जनप्रतिनिधि सम्पूर्णलाई यो विषयमा जानकार पनि छन्, तर कसैले गर्दैन। कारण के हो भन्दा यो यहाँ जहाँबाट पुल बनेको छ पाल्पातिरको, त्यहाँ बगनासकाली गाउँपालिका पर्छ। यहाँ बगनासकाली गाउँपालिकाका कुनै पनि सर्वसाधारणहरूले रेगुलर रूपमा उनीहरू यो बाटो प्रयोग गर्नु पर्दैन, यो पुल प्रयोग गर्नु पर्दैन। सबैभन्दा धेरै प्रयोग गर्नुपर्ने स्याङ्जातिर हो, खास गरी कालीगण्डकी गाउँपालिका सतुकाका स्थानीयले यो पुलको सबैभन्दा धेरै प्रयोग गर्छन्, तर स्याङ्जाबाट पहल भएको छैन। किन भन्दा निकास नभएको स्याङ्जातिर होइन, पाल्पातिर हो। यही कारणले गर्दा पाल्पातिरकाले हाम्रा भोटरहरू, मतदाताहरू त्यो बाटो प्रयोग गर्नु पर्दैन भन्ने तरिकाले हेर्छन्, स्याङ्जातिरकाले हाम्रो क्षेत्राधिकार पर्दैन भनेर तर्किन पाउँछन्। यो बाटो, यो मोटरेबल पुल 12 महिना चल्ने हो भने यति नजिकको पर्यटकीय गन्तव्य रानीमहल छ, सँगसँगै जोडिएको आलमदेवी मन्दिर छ र यो भेग जुन स्याङ्जा जिल्लाको सुदूरपश्चिम भेगका हजारौँ परिवार र यही पाल्पाकै तानसेन अथवा बगनासकाली यो क्षेत्रका विभिन्न सर्वसाधारणहरू, किसानहरू पनि लाभान्वित हुनेछ। तर यो कुरालाई जनताको मतबाट राजनीति गरिरहेकाहरूले सिकेनन्, सुनेनन्, सम्बोधन गर्ने प्रयास नै गर्नन्। यो निकै दुःखद छ। र सँगसँगै यो पुल बन्दै गर्दाखेरि यसको निकास जोडिनुपर्ने रानीमहल तानसेन रोडमा थियो, तर बन्ने बेलामा यसलाई जोडियो। निकास कसरी जोडियो भने यहाँको अहिले कालीगण्डकी कोरिडोर जुन बनिरहेको छ त्यसमा जोडियो। कालीगण्डकी कोरिडोर पनि रानीमहलदेखि रामदिस खण्ड अल्पत्र जस्तो छ।
रेडीदेखि रानीमहल खण्ड एकदमै राम्रो छ, रानीमहल रामदीदेखि फेरि गैँडाकोटसम्मको खण्ड पनि राम्रो छ, तर यहाँको रानीमहलदेखि रामदी खण्ड बनेको अवस्था छैन। यसले गर्दाखेरि पनि यो निकास भए पनि नभए जस्तो हुन्छ। बर्खा आइसकेपछि पुल प्रयोग गर्नबाट स्थानीयहरू वञ्चित हुन्छन्। योभन्दा दुःखद अवस्था यो करोडौँ खर्च गरेर वर्षौँ लगाएर यहाँका स्थानीयलाई नै सजिलो होस् भनेर बनाइएको पुलको उपादेयता नभएपछि करोडौँ लगानी गर्नुको अर्थ के? अब यो रानीमहल र यही मोटरेबल पुललाई सबैभन्दा नजिकबाट कसैले जोडेको छ, सबैभन्दा नजिकबाट कसैले चिनेको छ भने यहाँभन्दा ठिक पारी स्याङ्जातर्फ रहेको सटुका, कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 सटुका भन्ने गाउँ हो, जहाँको सुन्दरता बेग्लै छ। त्यहाँ निरन्तर रूपमा 24 घन्टा 3वटा कुलाबाट सिँचाइ हुन्छ। तरकारी, धान, गहुँ, मकै बाहिरबाट खरिद गरेर त्यहाँको स्थानीयले खानु पर्दैन। अहिले यो हिउँदको समय छ, आकाशबाट पानी परेको छैन, तर त्यहाँ विभिन्न तरकारीहरू, गहुँहरू उत्पादन भइरहेको छ। समग्र त्यहाँको कुलोहरू सिँचाइको लागि व्यवस्थापन गरिएको छ। एक घर एक धारा पिउने पानीको लागि त्यो व्यवस्थापन छ। त्यहाँको समग्र अवस्था के कस्तो छ, खेतीपातीबाट किसानहरू कतिको खुसी छन्, बजार छ कि छैन, भनेको समयमा मल पाइन्छ कि पाइँदैन, यी लगायतको विषय समेटेर तयार पारिएको।
कृषि प्रधान देश भनिए पनि नेपालमा निर्वाहमुखी कृषिमा नै किसानहरू व्यस्त छन्। केही किसानहरू व्यावसायिक रूपमा कृषिमा लागे पनि समयमा बिउ, मल र सिँचाइ तथा बजारको अभावका कारण उनीहरूले पनि अपेक्षा अनुसारको उत्पादन गर्न सकिरहेका छैनन्। भौगोलिक बनावटका कारण कतिपय ठाउँमा सिँचाइको समस्या छ भने कैयौँ ठाउँमा समयमा बिउ बिजन र मल पुग्दैन। यद्यपि कतिपय ठाउँमा भने कृषिको लागि आवश्यक सबै स्रोत साधन पूर्ण हुँदा उब्जनी फस्टाएको भन्दै किसानहरू निकै हर्षित देखिन्छन्। स्याङ्जाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 सुटुकाका किसानहरू वर्षको 12 महिना नै खेतीपातीमा व्यस्त हुन्छन्। सिँचाइको लागि 3वटा कुलोबाट निरन्तर व्यवस्था हुँदा हिउँदको समयमा पनि यहाँ खेतीपाती हुने गरेको छ। समयमा प्राप्त हुने मल र निरन्तरको सिँचाइले तरकारी लगायत धान, गहुँ, मकै जस्ता अन्नबाली उत्पादन सोचे अनुसार भएको भन्दै किसानहरू हर्षित छन्।
कृषिको बहुत राम्रो छ यसमा, पानीको कमी पनि छैन, गर्न सक्न पर्यो। जनताहरू चाहिँ धेरै जसो बाहिर हुँदाखेरि बुढाबुढी मात्रै भए यहाँ, त्यसो हुँदाखेरि केही जग्गाहरू बाँझिएका छन्, नत्र चाहिँ यहाँ एकदम हर चिजको सुविधा छ। अब यातायातको पनि सुविधा भइराखेको छ, खेती पनि यति राम्रो छ, गर्न सके चाहिँ सबै कुरो उब्जाउ हुन्छ।
त्यो केही पनि छैन, मान्छेमा उत्साह र जागर हुन पर्यो मेन भनेको होइन। त्यसो गर्यो भने यहाँ राम्रो सबै थोक होला जस्तो मलाई लाग्छ होइन। जस्तो जमिनहरू बाँझो राख्न भएन, आफूले परिश्रम गर्न जान्न पर्यो, कुन समयमा कुन चिज लगाउने त्यसको जानकारी हुनु पर्यो होइन। त्यसो गरियो भने हामी सफल हुन्छौँ कि जस्तो पनि लाग्छ है मलाई।
अहिले किसानहरू मौसम अनुसारको काउली, ब्रोकाउली, बन्दा, आलु लगायतका तरकारी र अन्नबालीमा गहुँ उत्पादनमा व्यस्त छन्। तर कहिलेकाहीँ बर्खाको समयमा कुलोमा पहिरो जाने समस्या भने पर्ने गरेको किसानहरू बताउँछन्। कुलो भत्किए पनि समयमा बजेट नहुँदा मर्मत सम्भारमा समस्या परेको कृषकहरूको गुनासो छ।
गाह्रो त अब बेला बेलामा अब कुलाहरू पहिरा जान्छन् के अरे, पानीको असम्भव भइरहन्छ। अब बेला बेलामा बजेट झ्याप्प नपर्दाखेरि त्यसको पनि अभाव हुन्छ। अरू ठिकै छ। अब
जस्तो मलहरू पाइन्छ समयमै,
पाइन्छ, मल पनि पाइन्छ। त्यति
अनि उत्पादन गरिसकेपछि जस्तो बजारमा बेच्नको लागि गाह्रो छ कि छैन?
गाह्रै छ। अब उत्पादन खासै उस नभएपछि अब भाउ बजार छैन नि त, बजार नहुँदाखेरि त अब गाह्रो गाह्रै छ।
अहिले स्याङ्जाका किसानहरू व्यावसायिक उत्पादन भन्दा पनि निर्वाहमुखी उत्पादनमा व्यस्त देखिन्छन्। उचित बजार र सही व्यवस्थापन तथा 3 तहका सरकार मार्फत तालिम लगायत अनुदानमा ध्यान दिने हो भने सुटुकाको कृषिले अर्थतन्त्रमा पनि टेवा पुर्याउनेमा दुई मत छैन।
समग्रमा यहाँ रानीमहल र रानीमहल आसपास क्षेत्र मात्र होइन, देशका हरेक कुना कन्दराहरू यत्तिकै सुन्दर छन्, यत्तिकै पर्यटकलाई आकर्षण गर्न सक्ने क्षमता उनीहरूले राख्छन्। तर त्यसको सही व्यवस्थापनमा ध्यान दिनु पर्यो। यस्तै उत्पादन हरेक ठाउँहरूमा हुन्छ। त्यो उत्पादनलाई के कसरी बजारसम्म पुर्याउने, उत्पादनलाई कसरी वृद्धि गर्ने, सिँचाइको व्यवस्था कसरी गर्ने, समयमा मल र जलको व्यवस्था कसरी गर्ने भन्ने विषयमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले उचित बाटो बनाएर अगाडि बढ्ने हो भने पक्कै पनि किसानहरूमा यो ऊर्जा थपिन्थ्यो, उनीहरूले समयमा बजार पाउँथे, केही आम्दानीको स्रोत मजबुत हुँदै जान्थ्यो र वर्षेनी खर्बौँको जुन तरकारीहरू, अन्नबालीहरू आयात भइरहेको छ, यो पक्कै पनि न्यून हुन्थ्यो। विकास निर्माणमा यस्ता खालका लापरवाहीहरू जो केही समय बन्द गर्नुपर्ने खालका विकासहरू छन्, यसलाई पनि अन्त्य गर्दै यो करोडौँ लगानी र त्यसको उपयोगितालाई मध्यनजर गर्दै यसको सही व्यवस्थापन गर्ने र सही निकास दिने हो भने यहाँ मात्र होइन, यस्ता कैयौँ ठाउँहरू छन् जो उपयोगविहीन छन् विकासहरू पनि, ती विकासहरूको पनि अर्थ हुने थियो। रानीमहल जस्तो ऐतिहासिक पुरातात्विक सम्पदा, यो ठुलो सम्पत्ति हो। यसलाई पर्यटक, आन्तरिक पर्यटक होस् अथवा बाह्य पर्यटक, पर्यटकसँग, पर्यटकलाई अर्थव्यवस्थासँग जोडिँदै जानको लागि एउटा यो ठुलो पुलको काम गर्छ। यस्ता विषयमा सम्बन्धित निकायले समयमा नै होस पुर्याउन जरुरी छ। हवस् त, आजको लागि स्पेस अपरेसन यति नै। हामी सबैलाई बिदा दिनुहोस्।